उपनिर्वाचनको पूर्व सन्ध्यामा इलाम पुगेर रास्वपाका सभापति तथा गृहमन्त्री रवि लामिछाने घाँटीको नसा फुलिने र स्वर भासिने गरी अरू दललाई तथा नामको गाली गर्दै गरेको भाषणको काम नलाग्ने भएको छ। अन्य पार्टीका नेतालाई भाषण मात्रै गर्ने गरेको भन्दै आरोप लगाउँदै आएका लामिछाने पछिल्लो उपनिर्वाचनको केही दिन अगाडि इलाम पुगेर जनता उफार्ने खालको चर्को भाषण गरेका थिए। तर पनि पछिल्लो मत परिणामले उनी झन भाषणबाजी गर्ने रहेछन् भन्ने इलामेली जनताले बुझेछन् भन्ने देखाएको छ। रास्वपाका मिलन लिम्बू लज्जास्पद किसिमले चौथो स्थानमा छन्। त्यसो त रविको पछिल्लो सहकारी ठगी काण्डले पनि यो चुनावमा रास्वपालाई असर गरेको कतिपयले बताएका छन्। इलाम 2 को उपचुनाव अन्तर्गत जारी मतगणनामा नेकपा एमाले 4683 मतले अग्रता लिएको छ। 32,000 मत गन्दा एमाले उम्मेद्वार सुहाङ नेवाङले 13,069 मत प्राप्त गरेका छन्। माई नगरपालिका वडा नम्बर 8 गनिसक्दा एमाले उम्मेद्वार नेवाङ पछ्याइरहेका नेपाली कङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 8,386 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम रहेका छन्। उनले 8,098 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार मिलन लिम्बूले जम्मा 1,713 मत प्राप्त गरेका छन्। इलाम 2मा अहिलेसम्म फाकफोकथुम, चुलाचुली, माङ्सेबुङ र माई नगरपालिकाको 6, 7 र 8 नम्बर वडाको मतगणना भइसकेको छ। अहिलेसम्म त्यहाँ 32,194 मतगणना भएको छ। 1,15,889 मतदाता मध्ये शनिबार भएको चुनावमा 69,287 जनाले मतदान गरेका थिए। इलाममा अहिलेसम्म 29,152 सदर मतगणना भएको छ। 2079मा भएको प्रतिनिधि सभा चुनावमा इलाम 2मा एमाले उम्मेद्वार सुभाष नेवाङले 30,020 मत ल्याएर निर्वाचित भएका थिए भने कङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 29,906 मत ल्याएका थिए। त्यसबेला खड्का तत्कालीन सत्ता गठबन्धनबाट साझेदार उम्मेद्वार थिए।